नआओस् त ग्यास। ग्यास नआएर के भयो त? यी हामी त यस्तो अर्ग्यानिक चुलोमा, यस्तो राम्रो चुल्हामा पकाएर खाइन्छ। उहिलेका बाबुबाजेले चाहिँ चुल्हा ग्यास बालेर खाथे र त्यही पनि डक्टर इन्जिनियर छोराछोरी बनाएकै थिए के अरे। यस्तै आगोमा पकाएर शुद्ध तरकारी खुवाएर झन् राम्रो अर्ग्यानिक बनाएर नआए नआओस् त यी यस्तो राम्रो दाउरा। अब वन जङ्गल रोप्नतिर लाग, जङ्गल फाँड्ने होइन, अब बोट बिरुवा रोपेर दाउरा बनाउनेतिर सबैजना लाग्न पर्ने जस्तो छ। अब यसो 6 बजीसम्म सुतेर टक्क आधी घन्टा खाना रेडी गरेर तिनवटा चुलो प्याट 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 पारेर ग्यास खोलेर खाना खाएर अफिस जाने जमाना गयो। 5 बजे उठ्ने, टन्न दाउरा बाल्ने, यसरी अर्ग्यानिक खाना पकाउने, खाने। सबैजना जाग्नु होला साथीहरू, नत्र भए देशमा पर विषम स्थिति आइसक्यो, गाह्रो छ। ग्यास उहिले ग्यास थियो र यस्तै गरेर निर्वाह गरिराखेका थिए त। अब पुरानो जमाना उल्टियो भन्न पर्ला, के छ र अरू त। त्यसैले सबैजनाले सचेत भएर यसरी नै आगोमा पकाएर खानु होला। 7 बजीसम्म सुत्नुको सट्टा 5 बजे उठ्नु होला र आगोमा पकाएर शुद्ध तरकारी यस्तो राम्रो, कति स्वाद हुन्छ, कति टेस्ट हुन्छ यसमा। मान्छेलाई अल्छी बनाएको चाहिँ ग्यासले त हो नि। अब इन्डक्सन पनि भन्छन् नि, एउटा बिजुलीबाट चल्ने, बिजुली आएन भने हेरेर बस्ने, अब के गर्ने भनेर बस्ने। यो त कहिले पनि केहीले पनि नछेक्ने यो आगो दाउरा। बोट बिरुवा रोप्यो भने त हुन्छ नि। त्यसैले बोट बिरुवा फाँड्नतिर होइन, बोट बिरुवा रोप्ने, दाउरा बनाउने गरेर खानु होला, शुद्ध अर्ग्यानिक राम्रो। अब रोग व्याध पनि बढी बढो लाग्दैन यसरी आगोमा पकाएर खायो भने। म त यसो गर्न थालेँ, अब ग्यास नआएर केही पनि हुँदैन। ग्यासले मान्छेहरूलाई रोगी र अल्छी मात्रै बनाएको थियो। आनन्द ल, दाउराबाट पकाउने खाने, शुद्ध खाने बन्ने, हेल्दी फुड बनाउने, हेल्दी खाना खाने, शरीर हेल्दी बनाउने।